भौगोलिक बनोटले चिटिक्क परेको बस्ती, माथि डाँडामा हराभरा जंगल, प्रकृतिको अनुपम उपहार अनि यहाँ गुन्जने लोक संस्कृतिका सुरिला भाकाहरू। जसले सबैलाई मोहित बनाउँछन्। प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं पर्यटकीय स्थलको रूपमा परिचित यो हो गुल्मीको लेकपाेखरा क्षेत्र। गुल्मी जिल्लाको मालिका गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित लेकपाेखरा क्षेत्र धार्मिक हिसाबले महत्त्वपूर्ण मानिन्छ। माघे सक्रान्तिको अघिल्लो दिन रातभर गाउँलेहरू जम्मा भई भजन कीर्तन, दोहोरी गाउने, रमाइलो गर्ने र माघे सक्रान्तिको दिन बिहानै यहाँ रहेको पोखरीमा स्नान गरी घर फर्कने चलन रहिआएको छ। यहाँका स्थानीय गेवाली परिवारहरूका पुर्खाले यसै ठाउँमा चिम्टाको प्रयोगबाट पोखरी खनी विभिन्न तीर्थस्थलहरूबाट जल ल्याई आफूले खनेको पोखरीमा मिसाएको हुनाले माघे सक्रान्तिमा यहाँ भेला भई नुहाउनाले पुण्य मिल्ने स्थानीयहरूको भनाइ छ।
म सानो छँदाखेरि देखेको यहाँ भजन कीर्तन गर्ने माघे सङ्क्रान्ति मसान्तिको बेलुकी दिउँसो हुन्नथ्यो, बेलुकी हुन्थ्यो। राति चाहिँ भजन कीर्तन गर्ने, दोहोरीहरू गाउने, त्यहाँबाट बिहान चाहिँ भक्तहरूले नुहाएर गएर पुण्य मिल्छ भन्ने एउटा इतिहास छ यहाँको। अब यो पोखरी आजभन्दा 300 वर्ष अगाडि एउटा ग्याउलीका पुर्खाले चिम्टाले खनेको भएर इतिहास त्यसरी बुझिन्छ। हामीभन्दा अग्रजले त्यसरी हामीलाई बताउनु भयो।
पहिला यो पोखरामा पानी कहिले पनि सुक्दैनथ्यो। त्यहाँ यदि पानी सुक्न लाग्यो भने पानी पर्थ्यो भन्ने एउटा विश्वास थियो, धार्मिक विश्वास थियो। यहाँ धेरै स्वच्छ, त्यो पोखरामा पानी कहिले पनि सुक्दैन भन्ने त्यस्तो पहिलाका हाम्रा बुवाहरू पुर्खाहरूले भन्नुहुन्थ्यो।
पहिलाको तुलनामा लेक पोखराको स्वरूप नै फेरिएको छ अहिले। ऐतिहासिक पुरानो पोखरी रहेको यो स्थानमा नयाँ आकर्षक पोखरी निर्माण गरिएको छ। स्थानीयहरूकै पहलमा निकै सुन्दर देखिने ऋषिकेशको मन्दिर बनेको छ यहाँ। प्रत्येक वर्ष माघे सक्रान्तिको अवसरमा यहाँको स्थानीय लोक संस्कृतिको संरक्षण र खेलकुदको विकासका लागि मेलाको आयोजना गरिँदै आएको छ। यसका लागि लेकपाेखरा मेला व्यवस्थापन समिति गठन गरिएको छ।
र यहाँ यो बनाउने मन्दिर क्रममा र आर्थिक सहयोग कतारबाट भाइहरूले आफ्नो एउटा जागिरको सिलसिलामा गएर त्यहाँ आफ्नो घाँस काटेर केही रुपियाँ बचाएर त्यो पैसा आर्थिक सङ्कलन गरेर लोकेन्द्र खड्काज्यूको अध्यक्षतामा जम्मा गरेर एउटा चाहिँ यो मन्दिर बनाउने निर्माण गर्ने एउटा बनाउनु भयो। यहाँ त अपुरै छ विकासको क्रममा भन्दाखेरि र अहिले हामीसँग आर्थिक कोष पनि छैन। अनि गाउँबाट अनि विदेशबाट साथीहरूबाट सहयोग मागेर यसरी हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र भोलिका दिनहरूमा यदि हामीलाई आर्थिक सहयोग कहीँबाट जुट्यो र अन्य संस्थाहरूले पनि हामीलाई सहयोग गर्यो भने हामीले यहाँ लेकपोखरालाई एउटा रिडी भन्दा पनि अझ ठुलो मेला लाग्ने एउटा बनाउने छौँ भन्ने हामी समितिहरूको एउटा उद्देश्य छ।
यहाँ पर्यटकहरू थुप्रो आउनुहुन्छ, पिकनिकहरू चल्छ, रमणीय स्थल बन्यो छ। अब अहिले चाहिँ धेरै आवश्यक छ यहाँ पानीलाई, अब एउटा पुजारीहरू बस्नलाई, ती सारा समस्या हामीमाथि त्यस्तो देखा परेको छ। हामी गर्दैछौँ, यहाँका युवाहरू लागिसक्नुभएको छ, देश परदेशबाट केही सहयोग आउँदैछ, अझै हामी पुरा गर्न सकेको अवस्था छैन।
पालिकाबाट 1-1.5 लाख जति आर्थिक सहयोग भएको छ र गाउँ अडाबाट पनि अडा अध्यक्ष रेखा कुमार जीसीले पनि आर्थिक सहयोग गर्नुभएको छ अडाको तर्फबाट र स्थानीय देश विदेशमा रहने छापिलेवासी र अन्यवासीहरूले पनि आर्थिक सहयोग गरी अरू मेला सञ्चालन गरेका छौँ।
स्थानीय स्तरमा रहेका लोक कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्नु मेला आयोजनाको मुख्य उद्देश्य हो।
स्थानीय तथा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त लोक कलाकारहरूको साङ्गीतिक प्रस्तुतिले मेलामा उपस्थित सबैलाई मनोरञ्जन दिनुका साथै स्थानीय कलाकारहरूलाई हौसला समेत प्रदान गरेको छ।
मैले सबैको अगाडि यो वचन बोलेँ। मैले यो कार्यक्रमबाट पैसा बुझ्ने छैन, किनभने आयोजकले मलाई एउटा निश्चित पैसा लिएर बोलाउनु भएको थियो, किन ढाकियो 40,000 रुपियाँ दिन्छौँ सन्तोषजी आउनु पर्यो भन्नुभएको थियो। तर त्यो पैसा मैले यो लेकपाेखरा मन्दिर निर्माणको लागि होस्, यहाँको विकासको लागि होस्, त्यो पैसा मैले साझा बुझ्ने छैन। यो तपाईँ सबैलाई साँची राखेर भने मैले पहिला सन्तोष केसी भनेर चिनेको गीत तङ्गास मातेरीसँगको वन 2064 सालमा गाएको गीत हो। मैले त्यो गीतले नै मलाई विदेश जानबाट रोक्यो।
संस्कार सिक्दै हुर्केकी गाउँकी हुँ पानी माता गइदिने ठाउँ कि हुँ गुल्मेली हुँ।
यो ठाउँमा पनि आउनुपर्छ, यसलाई पनि पर्यटक बनाउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भनेर सन्तोष दाईको पनि ठुलो भूमिका छ र यहाँ आएको पारिश्रमिक आफूले नलिने घोषणा गर्नुपर्छ। यसको लागि खै त ताली, राम्रो कामको लागि ताली बजाउनुपर्छ। यतिले पुग्दैन, एकचोटि फेरि बजाउनुहोस् त।
सबैजनालाई हृदयदेखि धन्यवाद, नमस्कार। विशेष गरेर आज लेकपाेखरा माघे सक्रान्ति मेला 2080 अवलोकन भनेर आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। म कलाकार खुमन अधिकारीको तर्फबाट विशेष गरेर मलाई यो ठाउँमा यो भव्य मेलामा आउनु पाउँदा अत्यन्तै खुसी लागेको छ, किनभने यहाँ माघे सक्रान्ति मेला लाग्छ भन्ने मलाई थाहा थिएन। मलाई पहिलोचोटि लोकप्रिय कलाकार मेरो प्रिय मित्र सन्तोष केसीले जानकारी गराउनु भएको थियो, हाम्रो गाउँमा एउटा मेला लाग्छ खुमनजी, त्यहाँ तपाईँ जानु पर्यो, तपाईँको माग छ। हे नरो भन्ने हजारौँ भेटी यो रह्यो एउटैले। हे एकछिन है गीत सुनौँ है। हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन्। यताबाट के न भयो माथिबाट ल त। हे यति अब सबैले सँगै है त, सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी।
स्थानीय तथा राष्ट्रिय स्तरका ख्यातिप्राप्त लोक कलाकारहरूको साङ्गीतिक प्रस्तुतिले मेलामा उपस्थित सबैलाई मनोरञ्जन दिनुका साथै स्थानीय कलाकारहरूलाई गीत सङ्गीतको क्षेत्रमा लाग्न प्रोत्साहन मिलेको छ। स्थानीय स्तरमा उत्पादन भएका कृषि सामग्रीहरूको प्रदर्शनी मेलाको अर्को रोचक विषय हो। आफूले उत्पादन गरेका कृषि उपजहरूको प्रदर्शनी, सहभागिता र पुरस्कारको व्यवस्थाले गर्दा कृषकहरूलाई आगामी दिनमा आफूहरू प्रतिस्पर्धी हुन थप हौसला प्रदान गरेको छ। यसका साथै कृषि कार्यमा उनीहरूको आकर्षण बढाउन थप मद्दत मिलेको छ। स्थानीय स्तरमै खेलकुदको विकास र खेलाडीहरूलाई हौसला प्रदान गर्ने उद्देश्यले मेलामा अन्तरपालिका भलिबलको आयोजना गरिँदै आएको छ। यसबाट सहभागी खेलाडीहरूलाई एक आपसमा चिनारी, आत्मीयता र खेलप्रतिको लगावलाई थप प्रोत्साहन मिलेको देखिन्छ।
पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्यले यहाँ भ्यू टावरको निर्माण गरिएको छ। सामाजिक सञ्जालको अहिलेको जमानामा भ्यू टावरबाट प्राकृतिक दृश्य अवलोकन गर्नुका साथै सेल्फी खिच्नेहरूको भिड पनि उत्तिकै देखिन्छ यहाँ। भ्यू टावर नजिकै रहेको यो उल्टे ढुङ्गाको बनोटले सबैलाई आश्चर्य बनाइदिन्छ। यहाँबाट चारैतिर देखिने प्राकृतिक सुन्दरताले सबैलाई मोहित बनाउँछ। मौसम खुलेको समयमा धौलागिरी हिम श्रृङ्खलाको मनोरम दृश्यले सबैलाई लोभ्याउँछ। अग्लो ठाउँमा अवस्थित रहेको लेकपोखरामा गर्मीयाममा यहाँ आउने पर्यटक चिसो हावापानीसँग रम्न सक्नेछन्। गुल्मी जिल्लाको सदरमुकाम तमघासबाट करिब 2 घण्टाको यात्रा पश्चात सजिलै यहाँ पुग्न सकिन्छ। धार्मिक महत्त्व बोकेको रेसुङ्गा, धुरकोटको विचित्र गुफा, इस्मामा रहेको इस्माकोट साथै मदानेमा अवस्थित कङ्के देउराली यसै सेरोफेरोमा रहेकोले यो क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदैछ। पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गरेको धार्मिक महत्त्व बोकेको यस क्षेत्रको विकास र संरक्षणमा लेकपाेखरा मेला व्यवस्थापन समिति अहोरात्र खटेको छ। सीमित स्रोत र साधनहरूका बावजुद पनि विभिन्न संरचनाहरू निर्माण गरी यस क्षेत्रलाई पर्यटनको नयाँ गन्तव्य बनाउने संकल्पका साथ स्थानीयहरूसँग हातेमालो गरी मेला व्यवस्थापन समिति अगाडि बढेको छ। मेलाको आयोजना, सञ्चालन र सम्पन्न गर्नका लागि मालिका गाउँपालिकाले विशेष सहयोग गर्दै आएको छ। स्थानीय स्तरमा रहेका कला संस्कृतिको संरक्षण र प्रवर्धनमा जोड दिँदै गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
यो लेक पोखरालाई अलि विशेष प्रकारको मेलाको रूपमा अगाडि बढाउने गरी हाम्रो मालिका गाउँपालिकाले सोचेको छ। यो वर्ष पनि हामीले 1.5 लाख यो भौतिक निर्माण, 1 लाख हामीले चाहिँ मेला व्यवस्थापन गर्नको लागि गाउँपालिकाले प्रदान गरेको छ। आगामी दिनमा यो पश्चिम क्षेत्रकै एउटा ऐतिहासिक कार्यक्रम बनाउने जमर्को गर्नेछौँ। माघे सक्रान्ति मेला भव्यताका साथ सम्पन्न होस् भन्ने हार्दिक शुभकामना दिँदै र फेरि पनि हाम्रा कलाकार भाइ बहिनीहरूलाई स्वागत गर्दै आम सम्पूर्ण मालिका गाउँवासी यहाँ उपस्थित सबैलाई हार्दिक नमस्कार टक्राउँदै मेरो भनाइ यहाँ गर्दछु।
र यो निकै उज्यालो परेको ठाउँ र अहिले पछिल्लो क्रममा स्थानीय सरकारले पनि यसलाई महत्त्व दिएको छ। मैले मालिका गाउँपालिकाको स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मञ्चबाट आभार प्रकट गर्न चाहन्छु। किन स्थानीय सरकार आइसकेपछि तपाईँहरू बसेको यो चौपारी सेडी, भाइ बहिनीहरू खेलिरहेका यी पिङहरू, यी झुलाहरू निर्माण गरियो अघिल्लो साल 10 लाखको बजेटमा र माथि भ्यू पोइन्ट एउटा 6 लाख बराबरमा स्थानीय सरकारले अघिल्लो आर्थिक वर्षमा निर्माण गरेको छ। र यसै गरी अहिले भर्खरै हामीले मेला सञ्चालन गर्ने सिलसिलामा हामी बसेको मञ्च र परपट्टि फिल्ड निर्माण गरिदिएको छ 1.5 लाख को खर्चमा। यो मेला सञ्चालनको लागि मालिका गाउँपालिका वडा नम्बर 5 ले पनि रु 50,000 आर्थिक सहयोग गरेको छ र मालिका गाउँपालिकाले 1 लाख सहयोग गरेको छ। यसरी चाहिँ कामहरू अगाडि बढेका छन् र आगामी वर्षमा पनि स्थानीय सरकारको, प्रदेश सरकारको र केन्द्रीय सङ्घीय सरकारको पनि यसमा साथ सहयोग रहनेछ र यो मेलालाई अझ राम्रो, अझ चाहिँ अब्बल किसिमको बनाउने बाचासहित मेरो भनाइ यहाँ गर्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ स्वागत मन्तव्य तथा लेक पोखराको चिनारी विषयमा आफ्नो सम्बोधन गरिदिनु भएकोमा मालिका गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रेखा कुमार जीसीज्यूलाई।
चिसो हावापानी भएकोले तातो तातो जलेबी बेच्ने र खानेहरूको भिड पनि उत्तिकै छ यहाँ।
मनोरञ्जनका साथै पसलेहरूका लागि आम्दानीको राम्रो स्रोत समेत बनेको छ यो माघे सक्रान्ति मेला। व्यापारीहरू दङ्ग छन् भने साना ठुला सबैलाई रहर छ जलेबी खाने।
खास गरी हाम्रो यो मालिका गाउँपालिका अन्तर्गत एउटा यो लेकपाेखरा र मालिका भन्ने एउटा पर्यटकीय क्षेत्रको रूपमा हामीले विस्तार गर्नका लागि डिपिआर तयार गरी यसका लागि पनि अहिले हामी यहाँबाटदेखि माथिसम्म पैदल मार्गको रूपमा विस्तार गर्ने भनेर गाउँपालिका स्तरबाट भएको छ। र ललितपुर महानगरपालिकाले यो संरचना निर्माणका लागि 30 लाख रुपियाँ हाम्रो गाउँपालिकासित भगिनी सम्बन्ध कायम गर्दा बजेट विनियोजन गरेकोमा हामीले यो वर्ष यसमै भौतिक संरचनाहरू निर्माण गरी यसलाई आन्तरिक पर्यटन प्रवर्धनका लागि, पर्यटकहरू आउनका लागि सरल रूपले आउनका लागि तलदेखि बाटोहरू व्यवस्थित गर्दै आएका छौँ। र अब यसलाई गाउँपालिका तहबाट पनि अरू थप बजेटहरूको व्यवस्था गरिकन यहाँ यो मञ्चहरू निर्माणका लागि, यो खेल मैदानका लागि हामी क्रमशः प्रत्येक वर्ष नै बजेटहरू विनियोजन गरेर यसलाई आन्तरिक पर्यटक आउनका लागि सहज बनाउने र यसलाई प्रचार प्रसारको सन्दर्भमा पनि हामीले गाउँपालिका छिमेकी वडाहरू सबैले यसमा प्रयत्न गरेका छौँ।
लेकपाेखरा क्षेत्रलाई अझै थप प्रचार प्रसार र विकसित गर्नको लागि यहाँको स्थानीय सरकार, वडा, पालिका र प्रदेश सरकार लगायत सबैको सहयोगको अपेक्षा यहाँका स्थानीयहरूले गरिराख्नु भएको छ र यो क्षेत्रको विकासका लागि यसलाई आन्तरिक पर्यटनको रूपमा अझै विकसित गर्नको लागि सबैको सहयोग उत्तिकै जरुरी देखिन्छ।